नमस्कार, म ओम श्रेष्ठको हार्दिक स्वागत छ। आज म यहाँहरूमाझ कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट उपन्यासकार हृदय चन्द्र सिंह प्रधानद्वारा लेखिएको एक चिहान उपन्यासको कथावस्तुको कथासार प्रस्तुत गर्न गइरहेको छु। प्रगतिवादी चिन्तनलाई आत्मसात गर्दै उपन्यास सिर्जना गर्ने उपन्यासकार हृदय चन्द्र सिंह प्रधानद्वारा लेखिएको एक चिहान उपन्यास 2017 सालमा प्रकाशित भएको हो। यस उपन्यासमा निम्नवर्गीय कृषक परिवारले भोग्नु परेको समस्या र शोषणको कारुणिक यथार्थलाई मूल विषयवस्तुको रूपमा उठाएर गरिबीको पराकाष्ठालाई उजागर गरिएको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने गरिब किसानको मार्मिक घटनालाई विषयवस्तु बनाई लेखिएको उत्कृष्ट प्रगतिवादी उपन्यास हो एक चिहान। उपन्यासमा 65 वर्षे अष्टनारायण, उनका तीन छोरा शिवनारायण, पुननारायण र हर्षनारायण, दुई बुहारी, एक छोरी नानी थकुँ र श्रीमती लतामाया छन्। विगत 2 महिनादेखि बिरामी अष्टनारायणको उपचारका लागि छोराहरूले गुभाजुबाट प्रयास त गराउँछन्, तर उनको व्यथा झन बढ्दै जान्छ। बित्दो बिग्रदो सबै छोडेर परिवारका सबै सदस्यहरू उसलाई रुँगेर बस्न थाल्दछन्। उसको चर्चित दुई गुभाजु ल्याएर छोराहरूले उनको उपचार गराए पनि व्यथा बिस्को 19 हुने सङ्केत देखिँदैन। समय त्यसै खेर फाली सबै काम छोडी आफूलाई कुरेर नबस्न भन्दै घर परिवारलाई सम्झाएर उनी केही आय आर्जन हुने काममा लाग्न सबैलाई अर्ती दिन्छन्। विधिको विधान सबैले एक न एक दिन मरेर जानुपर्ने परम्परालाई कुनै उपचार पद्धतिले रोक्न नसक्ने कुरा बताउँदै उपचारमा अब थप खर्च नगर्न र हुनेहार दैव नटार भने झैँ आफ्नो अवश्यम्भावी मृत्युपछि पनि ऋण काटेर तडक भडक नदेखाउन आग्रह गर्दै अनि आफूले परिवारका लागि केही जो गर्न नसकेकोमा दुःख प्रकट गर्दै उनी आफूले ढिकिनेर गाडेर राखेको 25 रुपियाँले काम चलाउन परिवारलाई अराउँछन्। अभावग्रस्त अवस्थामा केही पैसाको सङ्केत पाएपछि परिवारले उनको थप आधुनिक पद्धतिको उपचार गराउने प्रयास गर्दछन्। यसै क्रममा निकै मान सम्मान खोजेर आएको डाक्टर गोदत्त प्रसादले उपचार गरी बुढा अष्टनारायणलाई बचाउन त के निको पार्न पनि सक्दैनन्। 17 वर्षे नानी थकुङको फक्रदो यौवनबाट आकर्षित डाक्टर गोदत्तले सोझी उनलाई अनेक बहाना बनाई सजिलै कथित प्रेमजालमा फसाउँछ। डाक्टर गोदत्तको यस्तो चरित्रबारे शङ्का व्यक्त गर्दै ऋण लिन नहुने अन्तिम अर्ती दिएपछि अष्टनारायणको मृत्यु हुन्छ। कात्रो किन्ने एक कौडीसम्म पैसा नभएको सो घरमा मृत्युको शोकमा भन्दा बढी अभावको ज्वालामा छटपटाउँछन्। उनीहरू आपद विपदलाई टार्न घरका अनेकौं झिटी बेच्न तयार हुन्छन्, अनेकौं विकल्पहरू खोज्दछन्, ऋणदाताको खोजी गर्छन्, गुठियारहरू लास उठाउने हतारो लगाउँछन्। समस्या अझ बल्झँदै जान्छ, पीडाको ज्वाला अझै दन्किँदै जान्छ। मृत्यु वेदनामा छटपटाउनु पर्ने उनीहरू लोक लाज ढाक्न पर्ने सामान्य कामका लागि छटपटाइरहेका हुन्छन्। कुनै उपाय सम्भव नभएपछि हर्षनारायण र नानी थकुँ डाक्टर गोदत्तसँग ऋण माग्न अस्पताल गई रु 25 रुपियाँ ल्याएपछि बल्ल अष्टनारायणको अन्त्येष्टि समाप्त हुन्छ। सम्पूर्ण स्थितिहरू सामान्य बन्दै गएपछि उनीहरू नियमित खेती, कर्मी तथा ज्यामी काममा लाग्छन्। उनीहरूले गरेको कार्य विभाजन अनुसार खाना पकाउने अनि कपडा बुन्ने काम आमा लतामाया र छोरी नानी थकुङको भागमा पर्छ भने घर बाहिरको काम छोरा बुहारीको भागमा पर्छ। सबैको व्यस्तता बुझी मौकाको फाइदा उठाउन खप्पिस अवसरवादी डाक्टर गोदत्त सोझी लतामायाको आँखा छल्दै नानी थकुङलाई अनेक प्रलोभन देखाउन थाल्छ वा भनौँ फकाउन थाल्छ। नानी थकुङको लावण्यतामा लट्ठिएका सुब्बा पनि अष्टनारायणले मृत्युअघि नै आफूलाई वचन दिइसकेको भन्दै दलाल रामबहादुर मार्फत नानी थकुङलाई आफ्नो बनाउने दुष्प्रयासतर्फ लाग्छ। स्त्री लम्पट डाक्टर गोदत्त प्रसादको खराब नियतको चाल उसकै श्रीमती रञ्जना देवीले बुझेर नानी थकुङलाई आफ्नै घरमा बोलाई त्यसतर्फ सचेत रहन सम्झाउँछे। छरछिमेकले त्यस विषयमा कुरा काट्न थालेपछि शिवनारायण आफ्नो दैनिकी कामकाजै छोडेर चियो चर्चोमा लाग्छन् र नानी थकुङलाई सम्झाउँछन्। उता सुब्बा सुरमानको दलाल रामबहादुर पनि अष्टनारायणले सुब्बालाई छोरी दिने वचन दिइसकेको कुरा निकाल्दै बिचरी सोझी लतामायालाई दबाब दिन्छन्, अनेकौं प्रलोभन देखाउँछन्।
यस्ता अनेकौं प्रलोभन देखाउने र नानी थकुङलाई सुब्बाको हातमा पुर्याउने जिम्मेवारी लिएर आएको कारिन्दा वा दलाल रामबहादुर र शिवनारायणको बहिनीकै विषयलाई लिएर निकै चर्काचर्की पर्छ। डाक्टर गोदत्त प्रसाद सम्पूर्ण छातबासको बन्दोबस्ती मिलाएर नानी थकुङलाई लैजान मोटर नै लिएर आउँछ। तर रञ्जना देवीबाट नारीको आदर्श तथा आजको अल्लारे वंश र भोलिको परिणामबारे ज्ञान र विवेक पाई संयमित बनिसकेकी नानी थकुङ उसँग जान असहमत हुन्छ। लतामाया भने छोरी नानी थकुङ र छोरो हर्षनारायणको बिहे गरेर मर्न पाए पुण्य प्राप्ति हुन्थ्यो भन्ने चाहनाबाट अभिप्रेरित हुन्छन्। यही चाहना मनमा खेल्दै गरेको परिस्थितिमा हर्षनारायण काम गर्न जाने ठाउँमा काम गर्न आउने दिल्ली बजार डेरा भएको निम्नवर्गीय माइला तामाङकी छोरी पुतलीसँग हर्षनारायणको अन्तर्जातीय विवाह पारिवारिक सल्लाह अनुसार नै तडक भडक रहित साधारण खर्चमा सम्पन्न हुन्छ। हर्षनारायणको विवाह भएको एक हप्ताभित्रै संयोगवश कुर्मी जात भएको म्याट्रिक पास गरेको युवक राम खेलावान रावतसँग नेवार र मधेसी जाति र संस्कृतिबीच समन्वय हुने सोची नानी थकुङको विवाह गरिदिन्छन्। विवाहमा माइला तामाङले पुतलीलाई डोको, नाम्लो र हँसिया उपहार दिई पठाउँछन् भने नानी थकुङलाई पनि उनका माइतीले कुटो, कोदालो, डल्लेठो, भातगाउँले टोपी, नेपालको नक्सा आदि जस्ता स्थानीय एवं परम्परा भिन्न वस्तु उपहार दिई पठाउँछन्। भाइ बहिनीको विवाह गरिदिएर विभिन्न तनावबाट मुक्त शिवनारायण लगायत उनका अन्य परिवारजनहरू पुनः आफ्नो कामकाजमा जुट्न थाल्दछन्। श्रमका यी पुजारीहरूको आश्रयस्थल भनेको जीर्ण बनेको पुर्ख्यौली घर मात्र हो। बाली नाली सपार्ने, ऋण तिर्ने अनि अलिक राम्रो घर बनाउने भन्ने कुरा त एक किसिमले उनीहरूका लागि दिवा सपना नै भइसकेको थियो। यस्तो अवस्थामा जीर्ण घरकै आश्रय लिइरहनु पर्दा कतै कुनै समयमा अनायासै भत्केर थिच्न पनि सक्छ भन्ने त्रासै त्रासमा बाँच्नुपर्ने बाध्यता उनीहरूको थियो। उनीहरूलाई त्यस घरको मर्मत सम्भार गर्नु र सुरक्षित तरिकाले आराम गर्नु भनेको पनि एक किसिमको सपना साकार हुनु जस्तै थियो। यति हुँदाहुँदै पनि सपनाको संसारमा हराउनु जो कोही मानव प्राणीको लागि अनौठो कुरा होइन। यसै क्रममा खेतीपातीको हेरचाह गर्न भनी खेतमा नै छाप्रो हाली बसेका शिवनारायणको परिवारले यसपटकको बालीबाट तलसिंह साहुलाई तिरभर गर्नेदेखि लिएर सिनेमा हेर्नेसम्मका सुन्दर स्वप्निल योजना बनाएका हुन्छन्। वर्षातको सुरुवातमा नै आएको अविरल 3 दिनको झरीले अथाह भङ्गालो ल्याउँछ। उक्त भङ्गालोले खेतको छाप्रो र त्यहाँ बस्दै आएका शिवनारायण, हाकुमाया र दुई छोराछोरीलाई बगाएर लगी एउटै चिहान बनाउँछ भने उता जीर्ण घरले पनि यही अविरल 3 दिने वर्षा झरीलाई थेग्न नसकी अनि त्यहाँ बसोबास गर्ने अष्टनारायणका अन्य परिवार पनि एकै चिहान हुन पुग्छन्। यसरी अभावै अभावमा र समस्यै समस्याबाट गुज्रिएको त्यो परिवार समस्याको जालबाट कहिल्यै मुक्त नभई सदाका लागि यस संसारबाट परिवारै बिदा भएको घटनासँगै एक चिहान उपन्यासको कथावस्तु सकिएको छ। आजको यस श्रृङ्खलामा मैले यहाँहरूमाझ एक चिहान उपन्यासको कथावस्तु अथवा कथासार प्रस्तुत गरेँ। अबको अर्को आउने श्रृङ्खलामा एक चिहान उपन्यासका चरित्र चित्रण वा पात्र विश्लेषण, परिवेश, शीर्षक सार्थकता आदि विषयवस्तुहरूलाई समेट्नेछु। यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। नमस्कार।